जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, यहाँहरू एक्लो हुनुहुन्न। परमेश्वर हजुरको साथमा हुनुहुन्छ, पवित्र आत्मा हजुरको साथमा हुनुहुन्छ। त्यति मात्रै होइन, म तपाईँको आफ्नै पास्टर, तपाईँको भाइ, दाई, काका, भतिज, म तपाईँको लागि निरन्तर प्रार्थना गरिरहेको छु। तपाईँहरूको आर्थिक स्थितिको लागि प्रार्थना गरिरहेको छु, तपाईँहरूको भौतिक स्थितिको लागि प्रार्थना गरिरहेको छु, कति कतिजनाको परिवारको निम्ति म प्रार्थना गरिरहेको छु, रोगको निम्ति प्रार्थना गरिरहेको छु, अनि सम्बन्धको लागि प्रार्थना गरिरहेको छु। विभिन्न विषयमा मैले प्रार्थना गरिरहेको छु र म विश्वास गर्छु, म जहाँ पुग्न सक्दिनँ त्यहाँ मेरो प्रार्थना पुग्छ, म जहाँ पुग्न सक्दिनँ त्यहाँ मेरो परमेश्वर पुग्नुहुन्छ, म जहाँ पुग्न सक्दिनँ त्यहाँनिर चङ्गाई, छुटकारा, आशिष, सान्त्वना पुग्न सुरु गर्छ। परमेश्वरको जनहरू जहाँ छन् त्यहाँनिर ज्योति छ, परमेश्वरको जनहरू जहाँ छन् त्यहाँ चङ्गाई छ, परमेश्वरको जनहरू जहाँ छन् त्यहाँ छुटकारा छ, परमेश्वरको जनहरू जहाँ छन् त्यहाँ भविष्य छ। आफ्नो शिरमाथि हात राखेर यसरी भन्नुहोस्, परमेश्वरको अभिषेक मसँग छ। भन्नुहोस् त, फेरि भन्नुहोस् त, परमेश्वरको अभिषेक मसँग छ। भन्नुहोस् त। ओके, तपाईँले यो भन्नुभयो भनेदेखि परमेश्वरले दिनदिनै नयाँ नयाँ काम गर्दै जानुहुनेछ। प्रभुलाई स्तुति होस्। प्रियहरू, आज म एउटा यस्तो विषयमा कुरा गर्न गइरहेको छु जुन विषयको बारेमा तपाईँले सुन्नुभयो र सिक्नुभयो र यसलाई महसुस गर्नुभयो र यसलाई जीवनमा लागू गर्नुभयो भने अद्भुत आशिष तपाईँले पाउनुहुनेछ। आशिष भन्ने बित्तिकै ढङ्ग ढङ्ग स्वर्गबाट धन सम्पत्ति खस्ने होइन, परमेश्वरको वचनमा भएको आशिषको विषयमा म कुरा गर्न गइरहेको छु। सारा संसारभरि सोसल मिडियामा हेर्नुहोस्, Facebook, Twitter, YouTube, WhatsApp, Messenger, तपाईँको मोबाइलमा आउने रेगुलर म्यासेज, अफिसमा, कल कारखानामा, चर्चमा, परिवारमा, समाजमा, स्कुलको साथीहरूमा, कलेजको साथीहरूमा, रोगमा, बिमारीमा, इभन हस्पिटलमा, क्यान्टिनमा, गाडीभित्र, गाडी बाहिर, रोडमा, जङ्गलमा, पिँढीमा, कसौडीमा, अझै भनौँ भनेदेखि के अरे बारीको पाटामा, धान काट्ने बेलामा, कोदो काट्ने बेलामा, चारैतिर फैलिएको एउटा समस्या म बताउन चाहन्छु। त्यो समस्या चाहिँ चारैतिर तपाईँले पाउनुहुन्छ, चारैतिर, कतै पनि त्यो समस्याले छोडेको छैन। त्यो समस्या हो आलोचना। मोमो पसलमा मोमो मात्रै पाइन्छ, पिज्जा पसलमा पिज्जा मात्रै पाइन्छ, अनि कफी सपमा कफी मात्रै पाइन्छ कुनै कुनैमा। अहिले त multi coffee shop, multi momo पसल, मल्टी पिज्जा हाउस पनि छ। तर यो आलोचना भन्ने कुरा wherever you go, wherever you walk, तपाईँले जहाँ पनि यो आलोचना भन्ने शब्द पाउनुहुन्छ। आलोचना भन्ने के हो? क्रिटिसिजम हो। धेरै प्रकारको आलोचना, बुवाको विरुद्धमा, साथीभाइको विरुद्धमा, मण्डलीको विरुद्धमा गरिने आलोचना, अर्काको बारेमा कुरा गर्ने, अर्काको बारेमा भएको सानो कुरालाई ठुलो बनाएर, भनिन्छ नि नेपालमा, तिललाई पहाड बनाउने काम गर्ने, तिललाई ठुलो बनाउने, भएको कुरा सानो हुन्छ त्यसलाई ठुलो बनाउने काम गर्ने, त्यसलाई भनिन्छ आलोचना, क्रिटिसिजम। अर्काको बदख्वाइ गर्ने, अर्काको कुरा काट्ने, अर्कालाई गिराउन खोज्ने, अर्कालाई जे होइन त्यो बनाउन खोज्ने, विभिन्न प्रकारको लालचना लाउन खोज्ने, यसलाई भनिन्छ आलोचना। तपाईँको विरुद्धमा होस् वा तपाईँले अरूको विरुद्धमा गरेका कुनै पनि नराम्रा राम्रा कुरालाई छोडेर नराम्रा कुरालाई एक्जागरेट गरेर, बढाइ चढाइ गरेर उसको जिन्दगीलाई मार्न खोज्ने, सिद्ध्याउन खोज्ने, उसलाई निराश बनाउन खोज्ने व्यक्तिहरूको एउटा समूह छ, आलोचनाको टिम पनि छ। प्रियहरू, मैले आलु चनाको कुरा गरेँ होइन, आलोचनाको कुरा गरेको। बरु आलु चना भयो भने ठिक छ, कसैको भोक त मेटिन्छ। आलु चनाले बरु कसैको भोक मेटिन्छ, आलोचनाले चाहिँ कसैको भोक मेटिँदैन, झन् धेरै जिन्दगी डामाडोल भएर गइरहेको हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, बाइबलमा यस्तो एकजना व्यक्ति हुनुहुन्छ जसले आलोचना आउँदाखेरि बुद्धिमानी तरिकाबाट आफैले आफैलाई कसरी परमेश्वरमा सुरक्षित राखे। तपाईलाई डर त्यतिखेर आउँछ जतिखेर कसैले तपाईको बारेमा आलोचना गरेको सुन्नुहुन्छ। एक्लोपन त्यतिखेर आउँछ जब कसैले तपाईको बारेमा कुरा काटिरहेको, गुटबन्दी गरिरहेको, आलोचना गरिरहेको, तपाईलाई बिगार्न खोजिरहेको, भत्काउन खोजिरहेको कुरा कहीँ कतैबाट कसैले तपाईलाई सुनाउँछ। हुनसक्छ तपाईको परिवारमा नै तपाई एकदमै आलोचित हुनुहुन्छ होला, परिवारकै सदस्यले तपाईलाई आलोचना गर्छ होला, मण्डलीकै सदस्यले तपाई अगुवाहरूलाई आलोचना गर्छ होला। हाम्रो मण्डलीमा धेरै अगुवाज्यूहरू हुनुहुन्छ जसले निरन्तर रूपमा परमेश्वरको काम आफ्नो तरिकाबाट परमेश्वरको उपस्थितिमा मानिसलाई देखाउनको लागि होइन, परमेश्वरको अनुग्रहमा उहाँले गरिरहनु भएको छ। म प्रत्येक अगुवाहरूलाई भन्छु, तपाईँ अगुवाको जीवनमा, सुनिलको जीवनमा, मिलनको जीवनमा, त्यसपछि गएर खबिनको जीवनमा, विश्वको जीवनमा र लगायत सुरेन्द्रको जीवनमा, अरू अरू प्रियहरूको तपाईँहरूको जीवनमा पनि आलोचना आउन सक्छ। आलोचना आउँदाखेरि तपाईँले कसरी आफैले आफैलाई सुरक्षित साथ राख्नुहुन्छ भन्नुहोस् त? आलोचना आउँदा तपाईँ आफैले आफैलाई कसरी सुरक्षित राख्नुहुन्छ? तपाईँले बुझ्नु आवश्यक छ। मेरो प्रियहरू, तपाईँ अगुवा हुनुहुन्छ भन्दैमा तपाईँ आलोचनाको शिकार हुनुहुन्न भन्ने होइन। तपाईँ गिटारिस्ट हुनुहुन्छ भन्दैमा तपाईँ आलोचनाको शिकारमा पर्नुहुन्न भन्ने होइन। तपाईँ चाहिँ खतरा प्रचारक हुनुहुन्छ भन्दैमा तपाईँ आलोचनाको शिकारमा पर्नुहुन्न भन्ने होइन। राजेश हमाललाई पनि आलोचना आउँछ, अमिताभ बच्चनलाई पनि आलोचना आउँछ, अनि त्यस पछाडि गएर चाहिँ अब्राहम लिङ्कनको लागि पनि आलोचना आएको थियो, अनि यो देशको राष्ट्रपति, प्रधानमन्त्री जसलाई पनि आलोचना आउँछ, जो जो टप लेभलमा पुगेको छ उनीहरूलाई आलोचना आउँछ, जो व्यक्तिलाई मानिसहरूले चिन्दैन उनीहरूको जीवनमा पनि आलोचना आउँछ। आलोचनाले धनीलाई पनि छोड्दैन, गरिबलाई पनि छोड्दैन, अनि त्यसै पापीलाई पनि छोड्दैन, धर्मीलाई पनि छोड्दैन, कालोलाई पनि छोड्दैन, गोरोलाई पनि छोड्दैन, जातलाई पनि छोड्दैन, भाषालाई पनि छोड्दैन, धर्मलाई पनि छोड्दैन। आलोचनाले कसैलाई पनि छोड्दैन। आलोचना आइरहन्छ। तर यो आलोचनालाई कसरी हामीले लिने, यसको लागि विजडम चाहिन्छ। अनि यो विजडम चाहिँ पवित्र आत्माबाट आउँछ। आलोचना संसारबाट आउँछ, संसारका व्यक्तिहरूबाट आउँछ, संसारका मानिसहरूबाट आउँछ। तर आलोचनालाई सम्हाल्ने विजडम चाहिँ स्वर्गबाट आउँछ, परमेश्वरबाट आउँछ। अनि परमेश्वरबाट आलोचना सहन सक्ने, परमेश्वरबाट सबै प्रकारको समस्या सहन सक्ने खुबी ज्ञान पाउने हो भनेदेखि हामीले आलोचना गर्ने व्यक्तिलाई गुटुङ टुङ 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 गाली गर्दै हिँड्नु पर्दैन। गुटुङ टुङ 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 म ठिक छु नि, तैँले बेठिक भनेर हुन्छ भन्दै रामबहादुरकोमा आज गएको छ, भोलि हरिबहादुरकोमा गएर तैँले मलाई यस्तो भनिस् रे नि, त्यस्तो भन्छस् भनेर हरिबहादुरकोमा गएको छ, भोलि मक्खन बहादुरकोमा गएर ए मक्खन त्यस्तो भन्ने मलाई भनेर मक्खन बहादुरकोमा गएको छ। जहाँ जहाँबाट आलोचना आउँछ त्यहीँ त्यहीँ गएर आफूलाई सफाइ दिने व्यक्ति, जहाँ जहाँबाट क्रिटिसिजम आउँछ त्यहीँ त्यहीँ गएर आफूलाई सफाइ दिने व्यक्ति बुद्धिमानी व्यक्ति होइन, बाइबलले भन्छ। म आज तपाईँलाई यस्तो एउटा उदाहरण दिन चाहन्छु जुन उदाहरणले तपाईँको जीवनको कदेखि ज्ञसम्म, एदेखि जेडसम्म, जेनेसिस टु रेभेलेसनसम्म परिवर्तन गर्नेछ। सुन्न चाहनुहुन्छ मेरो प्रियहरू? आमेन। सबैजनाले भन्नुहोस् चर्को स्वरले आमेन भन्नुहोस् त। गन्तीको पुस्तक 12 अध्यायको 1 पद।
मोसाकी कुशी स्वास्नीको कारण मरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी स्वास्नी ल्याएका थिए। तिनीहरूले भने, के परमप्रभुले केवल मोसाद्वारा मात्रै कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। मोसा परमेश्वरको उपस्थितिमा, परमेश्वरको नजरमा, परमेश्वरको हेराइमा, परमेश्वरको महसुसमा संसारको सबैभन्दा नम्र व्यक्ति मोसाको जीवनमा पनि के आएको छ? क्रिटिसिजम आएको छ। बाइबलले भन्छ 3 पदमा, 12 को 3 पदमा बाइबलले भन्छ मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। अनि थाहा छ प्रियहरू, संसारको सबैभन्दा विनम्र व्यक्ति मोसाको जीवनमा क्रिटिसिजम आयो भने संसारको सबैभन्दा नम्र व्यक्ति मोसा, अनि मोसाको जीवनमा क्रिटिसिजम आयो, आलोचना आयो, अनि त्यहाँनिर विभिन्न प्रकारका भौतिक रूपमा मात्र होइन बौद्धिक रूपमा सतावट आयो भने तपाईँलाई र मलाई क्रिटिसिजमले छोड्छ? आलोचनाले छोड्छ? छोड्दैन। मोसालाई आफ्नै दिदीबाट र दाजुबाट बौद्धिक सतावट आएको छ। प्रियहरू, जब आफ्नैले तिरस्कार गर्न खोज्छन्, जब आफ्नैले आलोचना गर्न खोज्छन्, जब आफ्नैले कुरा काट्न थाल्छन्, जब आफ्नैले बाइपास गर्न थाल्छन्, जब आफ्नैहरूले तपाईँलाई भोजमा बोलाउँदैनन्, जब तपाईँलाई आफ्नैले बर्थडे पार्टीमा बोलाउँदैनन्, तर जब तपाईँलाई आफ्नैले विवाहमा बोलाउँदैनन्, जसलाई तपाईँको आफ्नैले सँगै लिएर कुनै पिकनिकमा पनि जाँदैनन् र तपाईँ आउँदाखेरि फनक्क मुन्टो बटार्छन्, फनक्क मुन्टो बटार्छन्, तरक्क आँखा तर्छन्, लरक्क बाटो सर्छन्, फनक्क फर्केर तपाईँलाई घृणा गर्छन् भने त्यतिखेर जस्तो मुटु नि कहिल्यै दुख्दैन। बरु ग्यास्ट्रिकको दुखाइ सहन सजिलो हुन्छ, लडेर दुखेको शरीर सहन सजिलो हुन्छ, तर आफन्तहरूले लरक्क परक्क तरक्क भइसकेपछि त्यो जस्तो सहन गाह्रो के पनि हुँदैन। मोसाको जीवनमा धेरै प्रकारको क्रिटिसिजम आएको छ। मिरियमले र हारुनले मानिसहरू जम्मा गरेका छन्। थाहा छ प्रियहरू, आलोचना गर्नेहरूको स्वभाव म तपाईँलाई भन्छु। जसले आलोचना गर्छ नि उनीहरूको स्वभाव यस्तो हुन्छ, अनावश्यक रूपमा मानिसहरू जम्मा गर्छन्। आलोचना गर्ने मान्छेले आवश्यक नै छैन र पनि मानिसहरू जम्मा गर्छन्। र दोस्रो कुरा चाहिँ आफैले आफैलाई ठुलो बनाउँछन्। यहाँनिर मरियमले र हारुनले पनि त्यही गरेका छन्। तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ 2 पदमा तिनीहरूले भने, के परमप्रभुले केवल मोसाद्वारा मात्रै काम गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि काम गर्नुभएको छैन र? यसरी भनेर मानिसहरू जम्मा गर्छन्। पहिलो कुरा चाहिँ सानो कुरालाई पनि ठुलो बनाउँछन् उनीहरू। यसरी भन्छन्, मोसाद्वारा मात्रै काम गरे हो र? हाम्रो लिडरद्वारा मात्रै काम गरे होला हो र? परमेश्वरले हामीद्वारा चाहिँ गर्नु भएको छैन? मैले गिटार बजाइनँ भने त चर्च कसरी चल्छ? मैले ड्रम बजाइनँ भने त कसरी क्वायर चल्छ? अनि मैले चाहिँ बिहान आएर चर्च सफा गरिनँ भने त कसरी मान्छेहरू आएर बस्छन्? उसले मात्रै गरे हो र? मिलनले मात्रै गरे हो र? मैले गरेको छैन? सुनिलले मात्रै गरे हो र? मैले गरेको छैन? विश्वले मात्रै गरे हो र? मैले गरेको छैन भनेर भन्ने प्रकारको कुरोहरू बिस्तारै मनमा आउन थाल्छ। अनि दोस्रो कुरा चाहिँ आफ्नो पक्षमा मानिसहरू जम्मा पार्छन् आलोचना गर्ने व्यक्तिले। थाहा छ, आलोचना गर्ने व्यक्ति एक्लै रुखमा बसेर आलोचना गर्दैन नि, धेरैजनालाई जम्मा गरेर हो नि, है ए त्यस्तै हो नि, पक्का हो, मलाई पनि त्यस्तो लागिरहेको थियो, अस्तिदेखि ठ्याक्कै त्यही लागिरहेको थियो, अब त्यति मात्रै हो र यस्तो पनि हो नि, मैले त झन् के के सुनेको छु, तिमीहरूलाई भनेकै छैन मैले, मलाई त कति थाहा छ त्यस्तो कुरो। अनि अर्को आउँछ फेरि, हो मलाई नि अस्तिदेखि भित्रैदेखि मन लागेको थियो, हो पक्कै हो, त्यस्तै हो। अर्को आउँछ, त्यति मात्रै हो र, यो नि हो नि भन्छ। अर्को आउँछ फेरि, ए बाबै त्यस्तो गर्यो, अनि के के गर्यो, अझ के के गर्न आएछ, त्यस्तो भएको।
त्यतिखेर पनि त्यस्तै भयो होला। अरे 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 मोशा परमेश्वरको नजिक गएर पनि, परमेश्वरको जन भएर पनि यस्तो गर्ने भनेर सब भिडलाई पनि के गर्छ, जम्मा गर्छ आलोचना गर्नेहरूको। अनि चित्त नबुझेको कुरा विपरीत तरिकाबाट समाधानको बाटो खोज्न खोज्छन् आलोचना गर्नेहरू। अनि हामी भएनौँ भने के हुन्छ र? हामी भएनौँ भने त केही पनि हुँदैन। मोसाद्वारा मात्रै परमेश्वर बोल्या हो र? मद्वारा नि प्रभु बोल्नु भएको हो नि। यस्तो यस्तो प्रकारको कुरा, क्यापुचिनो खाएर, अमेरिकानो खाएर, 3000 को बिल निकालेर आलोचना गर्नेहरूको टोली नेपाली समाजमा बढ्दै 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 गइरहेको छ। आलोचना, आलु र चना होइन, आलोचना। आलु र चना पकाएर बेच्नुहोस्, बरु व्यापार वृद्धि हुन्छ, तपाईँको जीवनमा धेरै ठुलो प्रगति, उन्नति, सफलता हुन्छ, तपाईँ धनी बन्न सक्नुहुन्छ, कसैलाई सहायता दिन सक्नुहुन्छ, तपाईँको जीवनमा उन्नति, प्रगति, सफलताले अरू मान्छेहरूले पनि जागिर पाउन सक्छन्, अरूको जीवनमा पनि आर्थिक उन्नति हुन सक्छ। तर आलोचनाले अरू त परको कुरा हो, तपाईँ पनि सिद्धिँदै गइरहनुहुन्छ। खतरा आलोचना गरेर आउनुहोस्, राति मासु र भात खानुहोस्, तपाईँलाई पराल चपाएको जस्तो लाग्न सक्छ, पराल चपाएको जस्तो लाग्न सक्छ। आलोचना गरेर आउनुहोस्, अर्काको बारेमा कुरा काटेर आउनुहोस्, अर्काको बारेमा क्रिटिसाइज गरेर आउनुहोस्, तपाईँलाई ग्यास्ट्रिक हुन सुरु गर्छ। तर मोसाले यति साह्रो विजडम प्रयोग गरेको छ यहाँनिर। मोसाले मुख लाग्नु भएन, आफ्नो पक्षमा मानिसहरू भेला जम्मा पार्नु भएन र परमेश्वरसँगको सम्बन्धमा लागिरहनु भयो र परमेश्वरसँग व्यक्तिगत समय बिताइ नै रहनुभयो। मेरो प्रियहरू, म बताउन चाहन्छु, तपाईँ टप लेभलमा हुनुहुन्छ, तपाईँको बारेमा क्रिटिसिजम गर्ने मानिसहरू वरपर भए तापनि तपाईँको सम्बन्ध परमेश्वरसँग भर्टिकल रिलेसनसिप ठिक छ भने होराइजेन्टल रिलेसनसिप यत्तिकै ठिक हुन्छ। परमेश्वरलाई हेर्ने व्यक्तिहरूको जीवनमा जतिसुकै क्रिटिसिजम आए तापनि त्यसले केही असर गर्न सक्दैन। स्तिफनसले देखेको कुरो चाहिँ येशूलाई देखेको हो, परमेश्वरको नजिक बसिरहनु भएको येशूलाई देख्दै गयो, ढुङ्गा आउँदै गयो, हजारौँ ढुङ्गाले उसलाई हिट गर्यो, उसलाई दुख्यो पनि, रगत पनि बग्यो, छेदविच्छेद भयो शरीर, टुक्रा टुक्रा भयो शरीर, पुनपुरोमा लाग्यो, नाकमा लाग्यो, आँखामा लाग्यो, शरीरको कोखा कोखामा डुन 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 ढुङ्गा आयो। तर उसको फोकस चाहिँ परमेश्वरतिर थियो र परमेश्वरबाट पाउने कृपा उसले पाएर छाड्यो, कृपामा बढ्दै गयो। मेरो प्रियहरू, क्रिटिसिजम तलबाट आउँछ, डिभाइन पावर माथिबाट आउँछ। आफ्नो बुवाको घर छोडेर गएको उडन्ते पुत्र घर फर्किसकेपछि बुवाले च्याप्प समातेर मै खानुभयो। त्यतिखेर यहुदी कल्चर अनुसार तीन प्रकारले मानिसलाई ढुङ्गाले हानेर मारिन्थ्यो। व्यभिचारमा पक्रिएको जोडी, परमप्रभुको नाउँ व्यर्थमा लिने र परमेश्वरलाई अपमान गर्ने व्यक्ति र बुवा आमालाई आदर नगर्ने व्यक्ति। मानिसहरूले सोचिरहेका थिए, अब यो ढुङ्गा खाँदैछ, यसले बुवाको अपमान गर्यो, यसले आफ्नो धन सम्पत्ति मान इज्जत सबै कुरा वेश्याहरूतिर लगायो र अब यो मर्दैछ, यो सिद्धिँदैछ, यसलाई अब ढुङ्गा आउँदैछ भनेर मानिसहरूले कान थापेर सुनेको ढ्याङ्ग झापड आउनुपर्ने, तर यस्ता आवाज आउँछ। जो परमेश्वरको नजिक आउँछ उसलाई यस्तो होइन, यस्तो आवाज आउँछ। मानिसहरू छक्क परे, अहिलेसम्म यस्तो आवाज आएको थिएन, यो आवाज त डिफ्रेन्ट आवाज। तपाईँ पिताको घरमा फर्किनुहुन्छ, बाहिरको क्रिटिसिजमलाई छोडेर, बाहिरको हेलालाई क्रिटिसिजमलाई पन्छ्याएर, सुँगुरको आत्मालाई पन्छ्याएर तपाईँ पिता कहाँ आउनुहुन्छ, त्यहाँनिर प्रमोसन हुन सुरु गर्छ। मेरो प्रियहरू, बाहिरपट्टि ढोका बाहिर ठुलो चाहिँ छोराले क्रिटिसाइज गरेको गरे गरेको गरे गरेको गरे, म जिन्दगीभरि धर्मी व्यक्ति, म मेरो बुवाको लागि असल व्यक्ति, अनि यो वेश्याबाट फर्केको व्यक्तिलाई चाहिँ यत्रो ठुलो सम्मान, मान, इज्जत आदि इत्यादि के के हो कि के हो। प्रियहरू, क्रिटिसिजम, ढोका बाहिर क्रिटिसिजम छ, भित्र चाहिँ उन्नति, प्रगति, सफलता छ। ढोका बाहिरको क्रिटिसिजमले ढोकाभित्रको प्रमोसनलाई रोक्न सकेन। एट the same way Miriam र हारूनले बाहिरपट्टि क्रिटिसाइज गरेको छ, गरेको छ, गरेको छ। मोसाले एकजनालाई पनि बोलाएर, न त यहोशूलाई बोलाएको छ, न त कालेबलाई बोलाएको छ, न त कोही अरू व्यक्तिलाई बोलाएको छ, कसैलाई पनि बोलाएको छैन। बाहिर ढोका बाहिर क्रिटिसिजम चलिरहेको छ, छाउनी बाहिर क्रिटिसिजम चलिरहेको छ, अनि सहरमा क्रिटिसिजम चलिरहेको छ, ठाउँ ठाउँमा क्रिटिसिजम चलिरहेको छ। आलोचना गर्ने मानिसहरूले मोसालाई छोडेका छैनन्, आलोचना गरिरहेका छन्। मोसाले चारैतिर गएर म ठिक, मैले तिमीहरूलाई छुटाएर लिएर आएको, म परमेश्वरको अगाडि राम्रो, तिमीहरूले देखेनौ, म परमेश्वरसँग भेटेको मान्छे, म संसारको नम्र मान्छे, मलाई चारैतिरको मानिसहरूले मान गर्छन्, सम्मान गर्छन्, तिमीहरूले यस्तो दोष लाउन मिल्छ मलाई? के आधारमा दोष लगायो, मलाई आधार देखाऊ भनेर बैठक बस्ने काम, मिटिङ बस्ने काम मोसाले गरेनन्। मोसा मौन रहे, चुप। जब आलोचना आउँदाखेरि हामी मौन रहन्छौँ नि, परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। हुनसक्छ तपाईँ नजिकै बसेको, सँगै कोठामा बसेको साथीबाट तपाईँलाई आलोचना आइरहेको हुनसक्छ, तपाईँको छिमेकीबाट आलोचना आइरहेको हुनसक्छ, तपाईँको परिवारबाट नै आलोचना आइरहेको हुनसक्छ। त्यतिखेर गर्नुपर्ने एउटै मात्रै कुरा चाहिँ चुप, मौन भएर परमेश्वरको आवाजलाई सुन्ने। अनि दोस्रो कुरा परमेश्वरले भन्नुभएको छ, परमेश्वरले तिनैजनालाई बोलाउनु भएको छ र परमेश्वरले न्याय गर्नुभएको छ। उनीहरूले गरेको आलोचनाको कारणले गर्दाखेरि मिरियम हिउँको खम्बा भएकी छिन्, छाउनी बाहिर लगेर राखिएको छ। जसले आलोचना गरिन् उनी तमासा भइरहेकी छिन्। पहिला उनले मोसाको तमासा बनाइन्, अहिले मिरियम नै तमासा भइरहेकी छिन्। 10 पदले भन्छ, पाल माथिबाट बादल हट्दा मिरियम कोर लागेर हिउँ जस्तै सेती भइसकेकी थिइन्। हारूनले मिरियमलाई हेर्दा तिनी कोरी भइसकेकी थिए देखे। हारूनले मोसालाई भने, मेरो प्रभु बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्नु नपरोस्। आमाको गर्भबाट निस्कदा आधा कुहिएर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस् भनेर हारूनले मोसा कहाँ गएर भन्दैछन्। जसले क्रिटिसाइज गर्यो नि, परमेश्वरले त्यसलाई मोसाको चरणमा ल्याइदिनु भएको छ। जब समय आउँछ नि, तपाईको बारेमा क्रिटिसिजम गर्नेहरूले, आलोचना गर्नेहरूले तपाईसँग सेल्फी गराउन भन्दै आउनेछन्। जसले अहिले तपाईलाई क्रिटिसाइज गर्दैछ, तपाईलाई आलोचना गर्दैछ, डे will come, त्यो समयमा मानिसहरूले ओहो सेल्फी गराउन भन्दै आउनेछन्। मेरो प्रियहरू, यहाँ त्यही नै भएको छ। हजुर, हाम्रो मूर्खताको कारणले गर्दाखेरि दुःख पाएका छौँ। तपाईको विरुद्धमा हामीले मूर्ख काम गरेका छौँ। यो हामीलाई रियलाइज भएको छ। मोसाले व्याख्या गर्दै, विश्लेषण गर्दै हिँडेको कारणले गर्दाखेरि होइन नि उनीहरूलाई रियलाइज भएको, परमेश्वर स्वर्गबाट आएर उनीहरूलाई बताउनु भयो। जीवनमा नि प्रियहरू, चुप लाएर बस्नु जस्तो आशिषको कुरो केही पनि होइन। म तपाईँलाई भन्छु, फेसबुकको कमेन्ट सेक्सनमा तपाईँलाई धेरैले विरोध गर्ला, धेरैले तपाईँलाई विरोध गर्ने मानिसहरू पनि त्यहाँ होलान्, सपोर्ट गर्ने मानिसहरू पनि त्यहाँ होलान्, लाइक गर्ने मानिसहरू पनि त्यहाँ होलान्, ब्लेसेड भन्ने मानिसहरू पनि त्यहाँ होलान्, वाउ भन्ने मानिसहरू पनि त्यहाँ होलान्। धेरैभन्दा धेरै क्रिटिसिजम त्यो इनबक्स सेक्सनमा आउला। त्यतिखेर एउटै मात्रै पर्सनालिटी, त्यो पर्सनालिटी चाहिँ चुप। जब तपाईँ बोल्नुहुन्न, तपाईँ विजय हुनुहुन्छ। यहाँ त्यही भएको छ, मोशाले बोलेनन् र मोशा विजय भए। अनि थाहा चाहिँ के भएको छ, त्यो मेरियम फेमस भएकी छिन्। चारैतिरका मानिसहरू आउँछन्, वा हिउँको खम्बा, आमामामामा, लामो समयपछि हिउँको खम्बा देख्ने अवसर पाइयो, हिउँको खम्बा त यस्तो पो हुँदो रहेछ, फोटो खिचौँ, सेल्फी लिउँ, वाउ भनेर त्यो धेरै मानिसहरू जम्मा भए। मेरो प्रियहरू, त्यो हिउँको खम्बाभित्र, त्यो बाहिरको फेमस, बाहिरको सुन्दरताभित्र मरियम चाहिँ भित्र, मिरियम चाहिँ भित्र कुहिरहेकी थिइन्। उनलाई कोर लागेको थियो। कहिलेकाहीँ हाम्रो क्रिटिसिजम गर्ने मानिसहरू हाम्रो अगाडि फेमस देखेलान्, वा वा देखेलान्, उनीहरू देखेर मानिसहरू वा वा भन्लान्, तर भित्रपट्टि चाहिँ कोर लागिरहेको हुनसक्छ। मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यतिखेर मोसाले के भने थाहा छ? मोसाले भनेको कुरो एउटै हो कि हे परमेश्वर, म आग्रहपूर्वक बिन्ती गर्दछु, त्यसलाई निको पारिदिनुहोस्। धेरै लामो खण्ड छ यो, तपाईँले पढ्नुभयो भने तलतिर पाउन सक्नुहुन्छ। तर केही समयपछि परमप्रभुले त्यो मिरियमलाई निको पार्नु भएको छ, छुटकारा दिनुभएको छ, चङ्गाइ दिनुभएको छ, एउटा लेभलदेखि अर्को लेभलमा पुर्याउनु भएको छ। कसको कारणले? मोसाको कारणले। मोसाले चान्स थियो, मोसासँग बेला यही हो, मौका यही हो, म परमेश्वरसँग बिन्ती गर्दिनँ, म परमेश्वरसँग पुकार गर्दिनँ, होस् त्यसले मेरो विरुद्धमा पाप गरी कि त हो नि, त्यसले मेरो विरुद्धमा अपराध गरी कि त हो नि, ठिक्क पर्यो त्यसलाई, त्यस्तै हुनुपर्थ्यो, गजबै भयो भनेर मोसा घरमा बसेका छैनन्। मोसाले उनको निम्ति बिन्ती गरिरहेका छन्। अन्त्यमा मेरो प्रियहरू, we all are image of God. हामी सबैजना परमेश्वरको स्वरूप हौँ। भलै तपाईँको र मेरो क्रिटिसिजम आउँदाखेरि, आलोचना आउँदाखेरि हामीलाई मानिसलाई आशीर्वाद दिन गाह्रो हुन्छ, मानिसको निम्ति बिन्ती गर्न गाह्रो हुन्छ, तर परमेश्वरको जनले सधैँ आफूलाई मनपर्ने मानिसको लागि मात्रै होइन, आफूलाई ठिक लागेको मानिसलाई मात्रै होइन, विरोध गर्ने, आलोचना गर्ने व्यक्तिको लागि पनि मध्यस्थ प्रार्थना गर्नु आवश्यक छ। गडली म्यानले जहिले पनि अरूको लागि प्रार्थना गर्छ। मैले यो हप्ता गडली म्यान भर्सेस वर्ल्डली म्यानको बारेमा वचन बोल्न लागिरहेको थिएँ, तर परमेश्वरले मलाई यसै विषयमा डोर्याउनु भयो। मेरो प्रियहरू, आलोचनाको सामना कसरी गर्न सकिन्छ? Godly man versus worldly man. परमेश्वरको स्वभावमा जिउने मानिस संसारको स्वभावमा जिउने मानिसमा फरक के छ? परमेश्वरको स्वभावमा जिउने मानिसले परमेश्वरसँग सम्बन्ध राख्छ, परमेश्वरबाट प्रेम अर्न गर्छ, हिलिङ अर्न गर्छ, एक्सेप्टेन्स अर्न गर्छ, पोजिटिभ भाइब्रेन्स अर्न गर्छ, अनि माया अर्न गर्छ, अनि आनन्द अर्न गर्छ, छुटकारा अर्न गर्छ। तर संसारको मानिसले तिरस्कार, घृणा, क्रिटिसिजम के हो के हो अर्न गर्छ। तपाईँ कुन क्याटेगोरीमा जीवन जिरहनु भएको छ? तपाईँ परमेश्वरको आवाज सुन्दै हुनुहुन्छ कि आलोचनाको आवाज सुन्दै हुनुहुन्छ? परमेश्वरले जहिले पनि सङ्गति गर्नु, प्रार्थना गर्नु, अरूलाई क्षमा दिनु, अरूको चङ्गाई बोल्नु, अरूको छुटकारा बोल्नु, अरूको आशिष बोल्नु, अरूको प्रगति बोल्नु, अरूलाई एउटा स्टेपदेखि अर्को स्टेपमा पुस गर्नु, एउटा महिमादेखि अर्को महिमामा सार दिनु, एउटा लेभलदेखि अर्को लेभलमा सार दिनु, अनि एउटा ज्ञानदेखि अर्को ज्ञानमा सार दिनु। परमेश्वरको आत्माले त्यो भन्छ। तर शैतानको आत्माले त्यसलाई मार, त्यसलाई घोस, त्यसलाई अझै तल झार, त्यसको खुट्टा तान, त्यसलाई वृद्धि हुन नदे, त्यसको बारेमा विरोध गर्दे, हुँदै नभएको कुराहरू बताइदे, हुँदै नभएको कुराहरू गर, लालचना लगा, अनि आलोचना गर, अनि त्यसको प्रगतिमाथि डाहा गर, त्यसको प्रगतिमाथि ईर्ष्या गर भनेर एउटा यो वर्ल्डली पर्सनालिटी, वर्ल्डली भोइस भएको मान्छेले चाहिँ त्यस्तो प्रकारको शारीरिक संसारिक आवाज सुन्ने मान्छेले चाहिँ त्यस्तो प्रकारको कुराहरू गर्छ। तपाईँ कुन क्याटेगोरीमा हुनुहुन्छ? मेरो प्रियहरू, आशिषित र अनुग्रही भएर बाँच्न चाहनुहुन्छ भनेदेखि सधैँ परमेश्वरको आवाज सुन्नुहोस्, मौन रहनुहोस्। मौनताले ठुला ठुला पहाडहरू हटेको छ। मौनताले ठुलो ठुलो लडाइँमा मानिसहरू विजयी भएका छन्। मौनताले ठुलो काम भएको छ। मेरो प्रियहरू, अन्त्यमा म भन्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, तपाईँ जे गर्दै हुनुहुन्छ, जस्तो गर्दै हुनुहुन्छ, तपाईँको विरुद्धमा पनि विभिन्न प्रकारको आलोचना आएका थिए होला, आएका छन् होला, आउनेवाला छन् होला। त्यो परिस्थितिमा तपाईँ कसरी बुद्धिमानी भएर बिब्लिकल तरिकाबाट सामना गर्नुहुन्छ? आलोचना सुन्नुभन्दा अगाडि वचन सुन्नुहोस्, क्रिटिसिजम सुन्नुभन्दा अगाडि परमेश्वरको वचन सुन्नुहोस्। अनि तपाईँलाई र मलाई वचन ठुलो लाग्छ, क्रिटिसिजम सानो लाग्छ। वचन सुन्नुभन्दा अगाडि क्रिटिसिजम सुन्यो भने क्रिटिसिजम ठुलो लाग्छ, आलोचना ठुलो लाग्छ, रिस ठुलो लाग्छ, क्रोध ठुलो लाग्छ, अनि त्यसपछि विभिन्न प्रकारको कुरा ठुलो लाग्छ, अनि वचन सानो लाग्छ। तर सबै कुरा सुन्नुभन्दा अगाडि वचन सुन्नुहोस्, सबै कुरा सानो लाग्छ अनि हामी विजयभन्दा विजय हुन सक्छौँ। सुन्दर जीवन जिउनुहोस्, आशिषित जीवन जिउनुहोस्, हाँसेर जिउनुहोस्, हँसाएर जिउनुहोस्, अरूको सपनालाई साकार बनाउने एउटा माध्यम बन्नुहोस्, अरूको खुसीलाई साकार बनाउने माध्यम बन्नुहोस्, अरूको आवश्यकतालाई पुरा गर्ने स्रोत बन्नुहोस् र परमेश्वरको छोरा र छोरी भएर पृथ्वीको लागि नुन र ज्योति बन्नुहोस्। मौन रहनुहोस्। हरेक पहाड तोडिनेछ, हरेक बन्धन तोडिनेछ, हरेक ढोका खोलिनेछ, हरेक गरिबहरूले धनी हुँ भन्न सक्नेछन्, हरेक बिरामीहरूले म चङ्गाई भइसकेको छु भन्न सक्नेछन् र हरेक आशा नभएका मानिसहरूले आशामा बाँच्न सक्नेछन्। छनौट तपाईँको। यो हप्ता तपाईँको लागि आशिषित बन्नुहोस्। मेरो प्रार्थना, मेरो माया सधैँ तपाईँहरूसँग छ। God bless you. Jay Masih.